दर्शकमान, यति बेला तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ किराँत याक्थुम्बा लिम्बू समुदायहरूको यो केलाङ नृत्य यसरी भव्यको रूपमा सम्पूर्ण याक्थुम्बा लिम्बू समुदायका लुङ्गा बहिनी दिदी दाजुभाइहरूले यसरी केलाङ नृत्य गर्दै र च्याब्रुङ नाच पनि भनिन्छ यसलाई, बुझ्ने भाषा भन्दाखेरि यसरी आफ्नो मौलिक संस्कृति, आफ्नो पहिचान, आफ्नो रीतिरिवाजलाई यसरी जगेर्ना गर्दै पछिल्लो समयका युवा युवतीहरू पनि यसरी आफ्नो मौलिक, आफ्नो वेशभूषामा र आफ्नो संस्कृतिलाई जगेर्ना गर्नको निमित्त यसरी च्याब्रुङ केलाङ नाच यसरी भव्यको रूपमा नाचिरहेको छ। तपाईँलाई लागेको प्रतिक्रिया दिन भने नभुल्नुहोला। यसरी अहिलेका पछिल्लो समयका युवा युवती र आउँदो पिँढीहरूले पनि यसरी आफ्नो मौलिक, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाजलाई यसरी जगेर्ना गरिराख्दाखेरि अबको यो आउने पुस्ताहरूले पनि आफ्नो संस्कृति मौलिकता संरक्षण गर्नुहुन्छ भन्ने आशा पनि रहेको छ। विशेष गर्दा यो चासोक तनावको कारणले गर्दा नै यो अहिले आउने युवा युवतीहरूले पनि आफ्नो वेशभूषा, आफ्नो यसरी मौलिक झल्किने किसिमको पहिरनहरू लाउनु थालेको भन्ने पनि कतिबाट बुझ्न र जानकारी आएको छ। दर्शक महानुभावहरू, म विभिन्न यहाँ आजको केही सामग्री विषयहरू तपाईँहरूमाझ राख्ने नै छु। हस्, मेरो साथमा एकजना याक्थुम समुदायका एकजना युवा साथी भनौँ, उहाँ जोडिनु भएको छ। विशेष गरी म यो आज चासोक तनावको विषयमा उहाँसँग के जानकारी लिनेछु। सेवा र नमस्कार।
नमस्कार हजुर, सेवारो सेवारो।
हजुरको शुभ नाम ठ्याक्कै भनिदिनुहोस् त ल।
म घनेन्द्र हिजम, शिव 87 7, यहाँको म आयोजकमै पर्छु है त।
आज कस्तो छ त यो चासोक तनाव, कस्तो चलिरहेछ त?
विगत हामीले यो छैटौँ पाँचौँ चासोक तङ्नाम हो, अहिलेसम्म भव्य भइरहेछ र विगतका दिनहरूभन्दा पनि यो साल 2081 सालको अझ बृहत् छ।
हजुर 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 हजुर
कलाकार मात्रै 4जना छन् है। तपाईँको साहिल लिम्बू, निरन्तर नेमाङ, पदम राई लगायत एकजना बहिनी के आङदेम्बे समथिङ, रबिना आङदेम्बे, के आङदेम्बे, निरन्दा आङदेम्बे गरेर 4जना कलाकार छ।
हजुर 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 हजुर
विगतमा 2जना 3जना मात्रै ल्याउँथ्यो, योचोटि चाहिँ अलिक भव्य छ है।
हजुर
र यो फेरि सबै चासोक तङ्नाम विभिन्न ठाउँमा मनाएर पनि यो अन्तिम हाम्रो पुसको 13 गते शनिबार, यो चाहिँ मैजारो जस्तो भएर बृहत् मान्छे थामी नसक्नु छ तपाईँको अहिले है, क्राउड होइन।
अन्तिम आज। हजुर एकदम एकदम मान्छेको त यहाँ भिड एकदम एकदम।
अनि यसै साल चाहिँ हामीले किन पनि भने यो पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको साम्याङ हिम यो पनि निर्माण गरेको थियो।
हजुर, मौलिक ए साम्यक।
यही निर्माणार्थको लागि हामीले देउसी भैलो पनि हिँडाएको थियौँ, त्यो पनि सम्पन्न भएको छ।
हजुर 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 ए
अनि लगायत अब भवन पनि निर्माण भएको छ, कलर पेन्टिङ चाहिँ गर्न भ्याइएन यस साल।
हजुर हजुर
त्यसकारण अब चासोक भनेको चाहिँ के हो भन्नाले तपाईँको चा भनेको खाने, थोक भन्छ क्या, थोक भनेको चाहिँ पकाएर खाने भनेर यो चाहिँ हाम्रो लिम्बू समुदायहरू विशेष गरेर लिम्बूहरूले चाहिँ चा पकाएर खाने, जस्तो मङ्सिरमा धान उत्पादन गरिन्छ, त्यसपछि त्यसलाई हामी विशेष गरेर प्रकृति पूजक है, प्रकृति पूजक भएपछि प्रकृतिलाई चढाएर मात्रै खाने गर्ने हाम्रो पुर्खाहरूले सदियौँ पहिलादेखि है।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि चालाई चाहिँ थोक पकाएर पछि पितृलाई चढाएपछि खाने भनेर यो चाड मनाउँदै आएको। तर अहिले चाहिँ विभिन्न मितिमा गरिन्छ है, आफूलाई उपयुक्त हुने मितिमा।
हजुर
विशेष चाहिँ यसको पनि एउटा निश्चित मिति छ, तर त्यो मिति पनि अहिले चाहिँ किन फरक भने अब समय अनुकूल नमिलेर अब हामी सबैले एकै ठाउँ मनायौँ भने के हुन्छ, सबै एकै ठाउँ जान भ्याइँदैन, कसैलाई कुन अनुकूल मिल्दैन, कुन अनुकूल मिल्दैन, एकैचोटि गऱ्यो भने किन यो विभिन्न ठाउँमा भयो भने विभिन्न समुदाय आइन्छ।
हजुर किन फरक भयो होला त? ए हजुर हजुर पाइँदैन। हजुर
कोही म विगत दुधैमा भ्याइनँ, तपाईँको काम विशेषले भ्याइनँ, आज म आफ्नै ठाउँमा भ्याएको छु।
हजुर हजुर
अब दुधैमा भ्याउनु हुने साथीहरूले आज भ्याउनुहुन्छ, नभ्याउनु हुनेहरूले यसरी मिलाएर गरिएको छ कि।
हजुर
त्यसकारण यसलाई चाहिँ विभिन्न मितिमा गरिएको, तर विशेष मिति चाहिँ मङ्सिर 30 होला सायद है, तर हामी चाहिँ पुसमा आएको छौँ र अरूलाई पनि पालो दिएर अझै पनि चलिरहेछ तपाईँको डुडामारीमा होइन, डुडामारीमा 15मा छ है, त्यो अब त्यहाँ हामी जान्छौँ होइन, समय अनुकूल त्यस्तो छ साथी।
उसमा अन्तिममा शुभकामना दर्शकलाई दिनुहोस् न चासोको बारेमा।
फर्स्ट अफ अल त तमाम हाम्रा नेपाली सबैलाई है, लगायत हामी विशेष गरेर लिम्बू जाति लगायत राई लिम्बूले नै यो मनाउँछु।
हजुर हजुर हजुर
यसमा अझै राई लिम्बू अनि सुनुवार भनेर थपिएको छ, अनि देवान है, यी हामी सबै विशेष चाहिँ उहाँहरूले मनाउनुहुन्छ।
हजुर हजुर
त्यसपछि पनि सबै हामी नेपालीहरूको महान चाडको चासोक तङ्नाम 2081 को सम्पूर्णलाई शुभकामना भन्दै बिदा हुन चाहन्छु। सेवारो।
हस् त, तपाईँलाई पनि शुभकामना। सबभन्दा म भाइलाई स्वागत अनि सेवारो नमस्कार।
नमस्कार दाइ, मेरो किशोर कुमार योङहाङ लिम्बूज्यू।
हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुर, यो आज मिलन चोकमा चासोक तनाव भइरहेछ नि, यसको विशेषता चाहिँ के रहेको छ त आज?
यसको विशेषता भनेको हाम्रो पुर्खादेखि चलि आइरहेको र त्यसलाई बचाइराख्न भनेर जुन हामीले यो चासोक तङ्नामलाई एउटा विशेष गरेर लिम्बूहरूको मात्र चाड नभएर यो हाम्रो नेपालीहरूलाई जागरुक गराउनको लागि र यो पछिल्लो पिँढीलाई जे होस् सहयोग होस् भन्ने भावनाले यसलाई हामीले एउटा महान पर्वको रूपमा लिएर मनाउनको लागि र यो हाम्रो पर्व बाँचिरहोस् भनेर जोगाउनका लागि विशेष यसलाई नै फोकस गरेर हामीले गरिरहेका छौँ। हजुर,
यो ठ्याक्कै तपाईँले भन्नुभयो, यो पछिल्लो आउने पिँढीहरूले यो तपाईँहरूको मौलिक संस्कृतिलाई जगेर्ना गर्छ त?
यो जहाँसम्म हामीले देखाएको बाटोलाई नभुलुन् र हाम्रो संस्कृति जोगाउनका लागि कोसिस गरिरहन् भन्ने हाम्रो विशेष यो हाम्रो फोकस हो।
हजुर, आज चासो तनावको यसरी भव्य सभ्य भइरहेछ है, यहाँ कति चाहिँ हजारजना चाहिँ मान्छे होला आज अन्दाजी?
अन्दाजी यहाँनिर तपाईँको हामीले अहिले तत्कालमा अनुमानित यो हाम्रो 15% मात्र उपस्थिति हो भन्ने छ है। 100% पुग्दाखेरि लगभग तपाईँको 3000देखि 4000को जनसङ्ख्या होला कि भन्ने आकलन हो हाम्रो। हजुर,
आज चासो तनाम तर्फबाट अन्य दर्शकहरूलाई, अन्य समुदायलाई कस्तो शुभकामना दिन चाहनुहुन्छ?
यो हाम्रो चासोक तङनाम चाहिँ एउटा मौलिक मात्र नभएर एउटा देशमा रहनुभएका जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई आफ्नो संस्कृति मात्र नभएर सम्पूर्ण नेपाललाई जागरुक गर्नको लागि हरेक यस्ता कार्यक्रमहरू भइराख्नुपर्छ भन्ने हाम्रो एउटा प्रेरणा हो। हजुर।
हस् त दर्शक महानुभाव, उहाँलाई पनि केही समय दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला मेरो साथमा जोडिनु भएको छ यसै शिवसतासी 7का वार्ड अध्यक्षज्यू, उहाँलाई पनि चासो तनावको विषयमा केही जानकारी दिन र उहाँलाई सर्वप्रथम स्वागत गर्छु। सेवा र नमस्कार अध्यक्षज्यू।
सेवा हजुर।
आज चासो तनाव भव्य भइरहेछ, यसैलाई कस्तो रूपले लिइराख्नु भएको छ त?
यो नेपालीहरूको पर्व महान चाड र लिम्बू याक्थुम्बाहरूको चाहिँ यो चाहिँ एउटा मौलिक भएकोले यहाँनिर अब हाम्रो 7 नम्बरमा आज चाहिँ अलिक हाम्रो चाहिँ यो कार्यक्रमहरू चाहिँ आखेरी भएको कारणले यो 7 नम्बर या शिवसतासी नगरपालिकाभरिका हाम्रा विभिन्न रहनुहुनेहरू सम्पूर्णले सरसहयोग यो कार्यक्रमलाई सफल बनाउनुको लागि गरिदिनु भएको छ। उहाँहरूको लागि म 7 नम्बर वार्ड अध्यक्ष साथै म लिम्बूको एउटा भएको कारणले उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
पनि अध्यक्षज्यूलाई पनि ह्याप्पी चासो तङनाम।
धन्यवाद हजुर।
डेरामा धेरैजना यहाँनिर हुनुहुन्छ याक्थुम्बा लिम्बू समुदायको होइन, यता भाउजू, उता भान्जी, अनि उतापट्टि दिदी, यतापट्टि सानो लुङ्गा बहिनी, मेरो लुङ्गा बहिनी होइन। सबभन्दा म भाउजूलाई स्वागत गर्छु। सेवा र नमस्कार भाउजू।
ल ल नमस्ते, ल भाग्यमानी हुनु।
भाउजू चिटक्कै भएर आएको छु भाउजू, ठ्याक्कै आफ्नै लिम्बू समुदायकै पहिरन होइन भाउजू?
हो त।
चासो तनाम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ, राम्रो राम्रो। त्यहाँ ननिकाल है, युट्युबमा ननिकाल है।
ल सेवा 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 सेवा। यहाँ सबैजना चासोक तङनाममा आउनुभएको छ। म नानालाई पनि नमस्कार। सेवारो नाना।
सेवारो सेवारो सेवारो।
नानाको नाम पनि भनिदिनु त।
मेरो चाहिँ रेणुका राई हो। हाल म माइतीमा आएर यहाँ आज चासोक मनाउन आएको नि।
ए चासोक तङनाम रमाइलो छ नाना?
चासोक रमाइलो। आज सोल्टीहरूसँग धान नाच्ने आज रातभरि।
ए हो र? होइन, ल ल
हो, नाच्ने नि
नाच्ने धान नाना। अब।
ल ल, यतापट्टि दिदी हुनुहुन्छ, दिदीलाई पनि म दिदी फर्किनु भएन, दिदीलाई पनि सेवारो नमस्कार दिदी।
है सेवारो है सेवारो।
अनि चासो तङनाम कस्तो छ त दिदी?
अब राम्रो छ है, राम्रो राम्रो छ, राम्रो। लिम्बू दाइ त भरे धान नाच्नु मात्रै आउनुहुन्छ अरे हौ।
दाइजी आउनु भएन?
तरुनी ल्याएर हौ, दाजुको आफ्नै तरुनी ल्याएर।
खोइ